सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
आजको विशेष सन्दर्भ नेपाली बाल साहित्यको वर्तमान अवस्था र आवश्यकताका बारेमा हामीले यसै क्षेत्रका विज्ञ व्यक्तित्व अथवा यसैमा लाग्नुभएका अभियन्ता, प्रकाशनका क्षेत्रमा, बाल साहित्यका क्षेत्रमा विशेष योगदान दिनुहुने आदरणीय साहित्यकार रामदेव पाण्डेलाई हामीले यहाँ निम्ता गरेका छौँ। उहाँको यो बाल साहित्य सम्बन्धीका आफ्ना धारणाहरू राखिदिनु हुन म यहाँ मञ्चमा बोलाउँदैछु र उहाँले यही सम्बन्धमा केन्द्रित भएर आफ्ना कुराहरू हामी समक्ष राख्नुहुनेछ। आदरणीय साहित्यकार रामदेव पाण्डे।
धन्यवाद सर। र आजको यस कार्यक्रमका अध्यक्ष महोदय र यहाँ उपस्थित विशिष्ट वरिष्ठ सम्पूर्ण कविज्यूहरू, र म विज्ञ त होइन, अब सरले चाहिँ रामविनय सरले फोन गर्नुभयो। अब मलाई चाहिँ अब बाल साहित्य यो साहित्य सन्ध्यामा कसैले एक दिन पनि नबिराएर पुरस्कार पाइरहेछन्, कसैले के गरिरहेछन्, म चाहिँ त्यो समय दिन पाइरहेको छैन। यो अवसर पाउँदाखेरि पनि नाइ भन्यो भने त यो त चाहिँ छुट्छ भन्ने लागेर मैले चाहिँ हुन्छ सर म मिलाउँछु भने। यद्यपि म अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलनमा सहभागी छु, झोला त्यहीँ छ अहिले पनि, त्यहीँबाटै म सिधा यता आएको हो र समापनमा फेरि पुग्छु भनेर 3 दिनदेखि पहिलो दिन अस्ति साधारण सभा थियो, अनि हिजो र आज अन्तर्राष्ट्रिय सम्मेलन 11 देशका चाहिँ मान्छेहरू बाल साहित्यकारहरू आउनु भएको छ र एकदम महत्त्वपूर्ण कार्यक्रम त्यहाँ चलेको छ। र बाल साहित्यकै भएको हुँदा त्यहाँ चाहिँ एउटा त्यहाँ सहभागी कतिपय बाल साहित्यकारज्यूहरूको एउटा गुनासो के रह्यो भने यो कार्यक्रम चाहिँ अर्को महिना गरिदिएको भए हामी पनि सहभागी हुन्थ्यौँ नि त यसमा। यो चाहिँ आखिर चाहिँ यो साहित्य सन्ध्याको त रेगुलर कार्यक्रम हो, तर यो अर्को महिना भएको भए हामी पनि आउन पाउँथ्यौँ भन्न सुशीला प्रधान, छायानाथ नेउपाने लगायत साथीहरूले भन्नुभएको थियो। मैले यो चाहिँ यहाँ जानकारी मात्रै गराएँ। र विज्ञ सरहरू बाल साहित्यमा अब यहाँ चाहिँ पिएचडी गरेकै सरहरू हुनुहुन्छ, अनि नेपाल प्रज्ञा परिषदका पूर्व सदस्य सचिव सर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस विषयमा धेरै जानकारी छ। र मलाई जे लाग्यो त्यो चाहिँ थोरै टिपेर लिएर आएको छु, त्यो म सुनाउँछु यहाँहरूलाई। साहित्य सन्ध्याको ४५५औँ मासिक श्रृङ्खलामा परिचर्चाका लागि प्रस्तुत अवधारणा नेपाली बाल साहित्यको वर्तमान अवस्था र आवश्यकता। बाल साहित्यको संक्षिप्त परिचयबाट सुरु गरेँ मैले। बाल साहित्य के हो भन्ने बारेमा विभिन्न व्यक्तिहरूका फरक फरक धारणा पाइने गरेका छन्। मुख्यतः तीन थरी धारणामध्ये एउटालाई मात्र सही मान्न सकिन्छ मेरो विचारमा। एक थरीको भनाइअनुसार बालबालिकाले लेखेको साहित्य बाल साहित्य हो। अर्का थरी भन्छन् बालबालिकाले कहाँ साहित्य लेख्न सक्छन् र बालबालिकाका लागि ठुला मान्छेद्वारा लेखेको साहित्य बाल साहित्य हो। यी दुवै धारणालाई सही मान्न सकिँदैन। यद्यपि बाल साहित्यको आफ्नै नियम र सिद्धान्त छ तापनि सामान्यतः बाल, किशोर, युवा वा प्रौढ जुनसुकै उमेरका मान्छेद्वारा लेखिए पनि बालबालिकाका लागि लेखिएको, भनिएको वा सुनाइएको साहित्य बाल साहित्य हो। बाल साहित्य भनेपछि बालबालिकाद्वारा लेखिएको नै हुनुपर्ने अथवा बालबालिकाले आफ्नो उमेर समूहका लागि बाल साहित्य लेख्न सक्दैनन्, यी दुवै कुरा सत्य होइन। साहित्य त एक सिर्जना हो। कुन उमेरका मान्छेमा कुन प्रकारको भावना, सोच र कल्पना उत्पन्न हुन्छ र उक्त कुरा साहित्यका रूपमा अभिव्यक्त हुन्छ भन्ने कुराले सो बाल हो कि होइन भन्ने कुराको निर्क्योल गर्दछ। 80 वर्ष पार गरेका मानिसले मजाले बाल साहित्यको सिर्जना गर्न सक्दछ भने एक बालक वा बालिकाले जवान र प्रौढहरूका लागि पुस्तक लेखेका कैयौँ उदाहरणहरू छन्। अमेरिकाको एलेक ग्रेभेन भन्ने 9 वर्षे बालकले तरुणीहरूसँग कसरी कुरा गर्ने, how to talk to girls, केटीहरूसँग कसरी गफ गर्ने भनेर किताब लेखेकी थियो भन्ने विषयमा साहित्यको सिर्जना गरेको थियो, जुन त्यसबेला सर्वाधिक बिक्री हुने पुस्तकका रूपमा चर्चित रहेको थियो। बालकद्वारा लेखिएकै आधारमा त्यसलाई बाल साहित्य भन्न त मिलेन।
यसै गरी नेपालकै सन्दर्भमा पनि बालबालिकाले युवा तथा प्रौढ स्तरका साहित्य सिर्जना गरेका छन् भने 80 वर्षको उमेरमा पनि सुन्दर बाल साहित्य सिर्जना गर्ने बाल साहित्यकार छन्। वरिष्ठ बाल साहित्यकार शान्तदास मानन्धरले 89 वर्षको उमेरमा मृत्यु हुनुभन्दा केही अघिसम्म पनि बाल साहित्यमा कलम चलाइरहनु भएको थियो। रामबाबु सुवेदी आज 78 वर्षको उमेरमा हिँडिरहँदा पनि बाल साहित्य सिर्जनामा सक्रिय रहनुभएको छ। इन्दिरा दली, हिरण्यकुमारी पाठक लगायत कैयौँ महिला बाल साहित्यकारलाई उदाहरणको रूपमा लिन सकिन्छ। यी त केही उदाहरण मात्र हुन्। कैयौँ बालबालिकाले उत्कृष्ट बाल साहित्यको सिर्जना गरेर प्रकाशन गरिरहेका छन्। त्यसैले बाल साहित्य सिर्जना गर्ने मानिस कुन कुन उमेरको हो भन्ने भन्दा पनि उसको सिर्जना बाल साहित्य हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण छ। बाल साहित्य अर्थात् सोझो अर्थमा भन्नुपर्दा बालबालिकाका लागि साहित्य। बालबालिकाका लागि साहित्य लेख्ने मान्छे त्यो चाहे बालक होस् अथवा बालक इतर नै किन नहोस्, बाल साहित्य बालबालिकाकै लागि हुनुपर्दछ। पढ्न सक्ने उमेरका बालबालिकाका लागि सुनाउने पढ्न नसक्ने बालबालिका उमेरका लागि सुनाउने बाल साहित्य, पढ्न सक्नेका लागि पढ्ने बाल साहित्य। पछिल्ला दिनहरूमा प्रविधिको विकाससँगै रेडियो अथवा अडियोमा सुन्ने र विद्युतीय पर्दामा हेर्ने बाल साहित्य अर्थात् दृश्याङ्कन गरिएका बाल साहित्यको प्रचलन पनि बढ्दै गएको छ। जुनसुकै स्वरूपको भए पनि बाल साहित्यको सम्पूर्ण सिद्धान्त नै बालबालिकाका वरिपरि घुमेको हुन्छ अथवा हुनुपर्दछ। त्यसै सिद्धान्तमा आधारित बाल साहित्य अनिवार्य रूपमा सरल, सहज, सुललित र बालसुलभ हुनुपर्ने कुरामा कुनै दुविधा रहनु हुँदैन। बाल साहित्यको संक्षिप्त इतिहास छोटोमा बनाएको छु मैले। राणा प्रधानमन्त्री देव शमशेरको पालामा गङ्गाधर शास्त्री, जयपृथ्वीराज सिंह जस्ता प्रथम बाल साहित्यकारहरूले विक्रम सम्वत 1950 को आसपासबाट सुरु गरेको बाल साहित्य, बाल पाठ्य सामग्री लेखनले आजसम्म आउँदा धेरै विकास गरिसकेको भए पनि मात्रात्मक र गुणात्मक दुवै थरी विकासमा उल्लेख्य प्रगति हुन भने बाँकी नै देखिन्छ। इतिहासदेखि वर्तमानसम्मको अवस्थामाथि सरसरी दृष्टि लगाउँदा अन्य साहित्यभन्दा धेरै पछि परेको र समाजकै पनि व्यवस्थामा परेको नेपाली बाल साहित्यको क्षेत्रले सामान्य विकास गरे पनि त्यो पर्याप्त छैन। नेपाली बाल साहित्यको झन्डै 130 वर्षको इतिहासमा आजसम्म आइपुग्दा बाल साहित्यको विकास हुँदै नभएको भने होइन। आज युवा र प्रौढ लेखकहरू मात्र होइन, स्वयं बालबालिकाले समेत आफ्नो साहित्य बाल साहित्यमा कलम चलाउन थालेको अवस्था छ। बाल साहित्य सिर्जनामा मात्र अधिकांश लेखन गर्ने बाल साहित्यकारहरूको उदय हुनुले पनि नेपाली बाल साहित्यको विकास उत्साहपूर्वक रूपमा गति लिन थालेको सङ्केत गर्छ। सरकारी सरोकारवाला निकायको व्यवस्थामा परेको
क्षमा पढ्न पाइन्छ।
सरकारी सरोकारवाला निकायको व्यवस्थामा परेको बाल साहित्यको विकासलाई बाल साहित्यकार स्वयं र निजी क्षेत्रका प्रकाशन गृहहरूको महत्त्वपूर्ण सहभागिता र प्रयासले घनीभूत बनाउन खोजिरहेको छ। बाल साहित्यको वर्तमान अवस्था। नेपाली बाल साहित्य प्रारम्भ भएको 130 वर्ष भएको छ। यस अवधिमा बाल साहित्यका क्षेत्रमा धेरै काम भएको छ भने त्योभन्दा धेरै हुन बाँकी छ। यहाँ यसै सन्दर्भमा बाल साहित्यको वर्तमान अवस्थालाई सरसरी केलाउने प्रयास गरिएको छ। बाल साहित्यको विकासमा मुख्य भूमिका स्वयं लेखक र बाल साहित्यका वास्तविक उपभोक्ता पाठकको रहने भए पनि यसको विकासमा अन्य धेरै कुराले भूमिका खेलेको हुन्छ। लेख्ने र पढ्ने दुवै थरीलाई लेख्ने र पढ्ने कुराको महत्त्व र आवश्यकता महसुस हुन आवश्यक हुन्छ भने समाज र सरकारबाट उत्प्रेरणा, साथ र सहयोगले यसको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालमा बाल साहित्यको विकास जे जति भएको छ र जे जति हुन बाँकी छ त्यसका केही अवस्था र कारणहरूलाई केलाउने प्रयास गरेको छु। बाल साहित्य प्रवर्धनमा सञ्चार र साहित्यिक पत्रिकाहरूको महत्त्वपूर्ण योगदान रहन्छ। धनमान सिंह परियारको सम्पादनमा 2008मा पहिलो पटक प्रकाशित बाल पत्रिका बाल सखा पहिलो नेपाली बाल पत्रिका हो। 4 वर्षमा 6वटा संस्करण निस्केपछि यो बाल पत्रिका बन्द भए पनि त्यस समयको यो महत्त्वपूर्ण कार्य थियो। कोभिड कालभन्दा अघिका केही वर्षसम्म अधिकांश ठूला राष्ट्रिय दैनिक पत्रिकाहरूले समेत बाल साहित्यलाई विशेष स्थान दिई विशेषाङ्क र बाल साहित्य परिशिष्टाङ्कहरू प्रकाशन गर्न थालेका थिए। यसलाई बाल साहित्यको उज्यालो भविष्यको सङ्केत मान्न थालिएको पनि थियो। राष्ट्रिय दैनिक पत्रिकाहरू कान्तिपुर, नागरिक, अन्नपूर्ण, गोरखापत्र जस्ता पत्रिकाहरूमा हप्ताको एक दिन बाल पृष्ठ नै प्रकाशित हुने गरेका थिए। ती बाल पृष्ठहरूमा बाल साहित्यका विविध विधाका सामग्रीहरू रहने गरेका थिए। यहाँ छ नभनी थियोको प्रयोग गरिएको छ। मैले छ भनेको छैन, यो थियो भनेको छु। यहाँ छ नभनी थियोको प्रयोग गरिएको छ किनकि हाल अवस्था परिवर्तन भएको छ। आज माथि भनिएका पत्रिकाहरूमध्ये अधिकांशबाट बाल साहित्यको पृष्ठ गायब भएको देखिन्छ। कुनैमा बाँकी रहे पनि बाल पृष्ठ अत्यन्त दुब्लाएको पाइन्छ। एकातिर विश्वव्यापी आर्थिक मन्दीको कारण देखाउँदै र अर्कातिर छापा पत्रिका पढ्ने प्रचलन घट्नुलाई यसका मुख्य कारण मानिएको छ। निजी क्षेत्रबाट समय समयमा प्रकाशित हुने बाल तृणा, बाल युग, बाल कोसेली, बाल बगैँचा, बाल उदय, बाल बालिका आदि जस्ता कैयौँ बाल पत्रिकाहरू प्रकाशित हुने र बन्द हुने कतिले केही समय निरन्तरता पाउने भइरहँदा गोरखापत्रका तर्फबाट मासिक रूपमा मुना बाल पत्रिका निरन्तर प्रकाशित भइरहेको छ। यो नेपाली बाल साहित्यको विकासका लागि एक महत्त्वपूर्ण पक्ष हो। बाल साहित्यमा सबभन्दा बढी लेखिने छापिने विधामा बालगीत, बाल कविता, बालकथा, बाल नाटक र बाल जीवनी आदि पर्छन्। हालका वर्षहरूमा उच्च शिक्षाको पाठ्यक्रममा पनि बाल साहित्यका विभिन्न विधालाई समेटेकाले अब यसतर्फ पनि केही हुन्छ है भनेर आशा गर्ने अवस्था सिर्जना भएको छ। अघि एकजना सर हुनुहुन्थ्यो, उहाँले पनि बाल साहित्यमै सायद PhD गर्नुभएको। यसतर्फ अध्ययन, प्राज्ञिक खोज, अनुसन्धान आदिबाट उपयुक्त सिद्धान्त निर्माणको आवश्यकतालाई महसुस गर्दै स्नातक र स्नातकोत्तर तहका पाठ्यक्रमहरूमा बाल साहित्यले प्रवेश पाउनु बाल साहित्य क्षेत्रका लागि सुखद पक्ष हो। यसरी नै स्नातकोत्तर तथा विद्यावारिधिको थेसिसका क्रममा पनि बाल साहित्य, बाल साहित्यकार आदि रोजाइमा पर्न थाल्नुले पनि यसको महत्त्वलाई बुझ्न थालिएको सङ्केत गर्छ। यतिले मात्र बाल साहित्यको क्षेत्र अब सम्पूर्ण पूर्ण विकसित भइसकेको छ, सम्पन्न छ भन्न सक्ने अवस्था भने छैन। केही भएको छ र धेरै गर्न बाँकी छ। केहीलाई छोडेर नेपाली बाल साहित्य आज पनि लोककथा, पौराणिक मिथक र परम्परागत शैलीबाट बाहिर निस्कन सकिरहेको अवस्था छैन। बाल साहित्य सिर्जनामा नयाँ कुरा, नयाँ विषयवस्तुलाई प्राथमिकतामा राख्नुभन्दा चलिरहेकै कुरा र परम्परालाई निरन्तरता दिँदै अघि बढेको देखिन्छ। अरूका नाममा कथाको सुरुवात गर्दा नै नेपाली बाल साहित्य लेखनको दन्त्यकथा, लोककथा शैलीमा प्रयुक्त हुने गरेको एकादेशमाबाट सुरु गर्ने परम्परा नै धानेर बसेको देखिन्छ। विज्ञान र प्रविधिले ठुलो फड्को मारिसक्दा समेत आधुनिक विषयवस्तु, विज्ञान, प्रविधि, अन्तरिक्ष, प्रकृति आदिलाई आत्मसात गर्ने यिनै विषयवस्तुलाई आफ्नो कथाको विषयवस्तु बनाउनेतिर अत्यन्त कम ध्यान गएको र कम काम भएको छ। दन्त्यकथा, लोककथा, धार्मिक कथाहरूको आफ्नै एउटा ऐतिहासिक महत्त्व हुँदाहुँदै पनि अबका बालबालिका सुनकेसरा रानीका कथाहरूलाई मात्र विश्वास गरेर बस्ने अवस्थाका छैनन्। फर्सी पल्टेर राजकुमार बनेका कथाहरूमाथि आजकलका सानै उमेरका बालबालिकाले समेत प्रश्न उठाउन थालेका छन्। यस्तो पनि हुन्छ र फर्सी पल्टेर पनि राजकुमार बन्छ, मान्छे बन्छ भनेर सानसानो बच्चाहरूले पनि आजकल चाहिँ प्रश्न उठाउन थालेका छन्। पौराणिक साहित्य, कथा र लोकसाहित्यलाई नै केन्द्रबिन्दुमा राखेर अधिकांश बाल साहित्य सिर्जना गरिने परम्पराबाट मुक्त हुन आवश्यक देखिन्छ। विषयवस्तुबाट होइन, शैली समेत, विषयवस्तु मात्र होइन, शैली समेत पुरानै अपनाइरहँदा बाल साहित्यको आधुनिकीकरण हुन बाँकी नै रहेको देखाउँछ। विज्ञान र प्रविधिको अत्यन्त नजिक रहेको आजको पुस्तालाई अन्धविश्वासजन्य विषयवस्तु पस्केर बाल साहित्य सिर्जना भइरहनु बालबालिकाको वैज्ञानिक अग्रगमनको बाटोमा अवरोध पुर्याउनु हो भन्दा अत्युक्ति हुँदैन। पछिल्ला दिनमा संस्कार सिकाउने भन्ने एउटा हावा चलेको छ। संस्कार सिकाउने नाममा अन्धविश्वासयुक्त, भ्रमपूर्ण, अवैज्ञानिक र अपत्यादिला बाल सिर्जनाले बालबालिकाको बौद्धिक विकासभन्दा पनि उनीहरूलाई झनै भ्रममा राख्ने काम गर्न सक्छ। बाल साहित्यकारहरूको यसतर्फ विशेष ध्यान जान आवश्यक देखिन्छ। बाल साहित्यको विकास र प्रवर्धनमा धेरै कामहरू गर्नुपर्ने देखिन्छ। सङ्ख्यात्मक वृद्धि भए पनि गुणात्मकता र व्यापकतामा कैयौँ समस्याहरू विद्यमान छन्। समय सापेक्ष एवं युग सुहाउँदो बाल साहित्य लेखन तथा प्रकाशन प्रसारणका समस्याहरूलाई समाधानको बाटोमा अग्रसर हुनका लागि सरसर्ती हेर्दा निम्नलिखित केही समस्याहरूका बारेमा चर्चा गर्न आवश्यक देखिन्छ। 1. बाल साहित्यमा कलम चलाउनेहरूमा बाल साहित्यको सिद्धान्त ज्ञानको अवस्था। बाल साहित्य लेखनका क्षेत्रमा धेरै मानिसहरू आकर्षित हुन थालेको लामो समय भएको छैन, तर दिनानुदिन बाल साहित्य लेख्ने र प्रकाशन गर्ने कार्यमा वृद्धि हुँदै गइरहेको छ। बाल साहित्य लेखन प्रारम्भ भएको समयावधिबाट सवा शताब्दीभन्दा धेरै भइसकेको, दर्जनौँ बाल साहित्य सर्जकहरू लेखनमा लागिरहेका वर्षनै बाल साहित्य प्रकाशनको सङ्ख्या वृद्धि हुँदै गएको भए पनि अधिकांश बाल साहित्यकारहरूमा बाल साहित्यको सैद्धान्तिक ज्ञानको अवस्था त्यति मजबुत भएको देखिँदैन। आज पनि बाल साहित्यलाई प्रौढ साहित्यबाट भिन्न नमान्ने गरेको पनि पाइन्छ। सैद्धान्तिक रूपमा बाल साहित्य र प्रौढ साहित्यका बीच कैयौँ भिन्नताहरू रहेका छन्। बाल साहित्य लेखनमा रुचि राख्ने तर यसको सिद्धान्त पक्षलाई ध्यान नदिएर वर्तमानमा कतिपय बाल साहित्य सर्जकहरू बाल साहित्यको स्वाभाविक सिद्धान्त र शैलीबाट विमुख भएको पाइन्छ। आकारमा सानो छोटो साहित्य लेखेपछि बाल साहित्य बन्छ भन्ने गलत मान्यतालाई हटाउन आवश्यक छ। बाल साहित्य भन्न जति सहज छ, वास्तवमा बाल साहित्यको सिर्जना गर्ने काम पनि त्यति सहज, काम भने त्यति सहज छैन।
यसका कैयौँ मूल्य मान्यताहरू छन्, सिद्धान्तहरू छन् र मापदण्डहरू रहेका छन्। शिशु अवस्थादेखि 18 वर्षको किशोर वयसम्मलाई बाल्यावस्था भन्ने मापदण्डलाई ध्यानमा राख्ने हो भने एउटा बाल साहित्यले किशोरावस्थासम्मका सबै उमेर समूहका बालबालिकालाई समेट्ने कुरा प्रष्ट हुन्छ। 2.5-3 वर्षसम्मका बालबालिकाका लागि बाल साहित्यको अर्थ उनीहरूलाई सुनाउनका लागि लय हाल्न मिल्ने सुन्दर ठुला ठुला चित्रसहितका बालगीत, बालोरी र सजिला बालकविता नै उपयुक्त विधा हुन्छन् भने त्यसभन्दा माथि लागेपछि क्रमशः सिर्जनाको स्वरूप, विधा र लेखनमा विविधता थपिँदै जान्छ। 2. पुरानै ढर्रामा बाल साहित्य सिर्जना, एकादेश, राजा, राक्षस, भूत आदिको मात्र प्रयोग। पहिले नै भनिसकिएको छ, सुरुको बाल साहित्य दन्तकथा, लोककथा, श्रुतिकथा, गीत, सवाई आदिमा आधारित थियो। समय परिवर्तनसँगै नयाँ नयाँ मौलिक बाल सिर्जना लेखिन त थालियो, तर अधिकांशमा पुरानै शैली, पात्र आदिको प्रयोगबाट मुक्त हुन नसकिरहेको देखिन्छ। आज पनि खास गरी बालकथाको थालनी एकादेशमाबाट गर्ने र पात्र पनि राजा, राक्षस, भूत, भगवान आदिलाई नै बनाउने गरेको पाइन्छ। यसरी पुरानै र एउटै ढर्रामा बाल साहित्य सिर्जना गरिँदा नयाँपन आउने सम्भावना कम रहन्छ। र 3, पाठक समूहको ख्याल नगरी बाल साहित्य सिर्जना गरेनौँ भन्नुभन्दा पहिले मैले यसै सन्दर्भमा एउटा संयोग आज चाहिँ के जुर्यो भने बङ्गलादेशका एकजना साहित्यकारले मलाई एउटा किताब दिनुभयो त्यहाँ अघि, यो सर यसलाई चाहिँ हजुरले अनुवाद गरेर नेपालीमै पनि प्रकाशन गर्न सक्नुहुन्छ भनेर लेखेरै दिनुभयो। Merchant witch and parrot, Humayun Kabir Dhali भन्ने चाहिँ राइटर हो, बाल साहित्यकार, त्यहाँ सम्मेलनमा आउनु भएको। अब यहाँ मैले यो जो सन्दर्भ चाहिँ गएँ, खालि हामी चाहिँ पुरानै ढर्रामा भूत प्रेत आदि इत्यादिमा छौँ भन्दा यसको शीर्षक नै त्यही छ रहेछ। मैले एकछिन टाइम लिएर त्यहाँ पढेँ, यसलाई भित्र पनि अङ्ग्रेजीमा लेखिएको छ। साहु मर्चेन्ट भनेको अब व्यापारी, बोक्सी र सुगा। यहाँ बोक्सी आइहाल्छ है। यहाँ दक्षिण एसियामा लगभग लगभग चाहिँ उस्तै उस्तै अवस्था छ भन्ने कुरो मैले भारतीय साहित्य हेर्दाखेरि पनि कतिपय चाहिँ बाल साहित्यमा देख्छु। र मैले यहाँ भनेको थिएँ, हामीले सुरु गर्दा नै एकादेशमाबाट गर्छौँ। अब अङ्ग्रेजीमा पुरानो शैली के थियो भने वान्स अपन अ टाइम, यहाँ पनि उहाँले ठ्याक्कै त्यही once upon a time there lived a merchant in a country भनेर चाहिँ सुरु गर्नुभयो कि भने यो चाहिँ यो दक्षिण एसियाकै समस्या हो जस्तो लाग्छ मलाई।
शैली चेन्ज हुनु भएको छैन।
मैले खालि त्यसको लागि मात्रै यो सन्दर्भ यहाँ जोडेँ। यो चाहिँ संयोग आज नै उहाँले किताब दिनुभएको, मैले भित्र पढेपछि र भित्र पनि चाहिँ त्यो व्यापारी चाहिँ कता चाहिँ व्यापार गर्न समुद्रबाट चाहिँ बोट डुङ्गा लिएर जान्छ मान्छेहरू लिएर, अनि एकजना चाहिँ महिला चाहिँ बोक्सीले चाहिँ राम्री सुन्दरीको रूप लिएर धरेर उसको सबै सामान लिएर आफ्नो घरमा राख्छिन्, मिठो खाना खुवाएर उसलाई सुताउँछिन्, अनि फेरि बोक्सीको रूप धारण गरेर त्यहाँबाट चाहिँ सामान लिएर हिँड्छिन् भनेर आदि इत्यादि कथा चाहिँ त्यसरी गएको छ। मैले खालि यो सन्दर्भ चाहिँ यो जोडेको भएर मात्रै हो भने। 3, पाठक समूहको ख्याल नगरी बाल साहित्य सिर्जना गरिनु। 2 वर्षको उमेरदेखि 18 वर्ष उमेर समूहलाई बालबालिका भनिएकाले बाल साहित्य भन्ने बित्तिकै सबै उमेर समूहलाई एउटै खुराक दिनु उपयुक्त हुँदैन। 4 वा त्योभन्दा बढी पाठक समूहमा बाँडेर बाल साहित्य सिर्जना गर्नुपर्नेमा 3 वर्षदेखि 5 वर्षको उमेर समूहका पूर्व पाठक समूह प्री रिडर्स ग्रुपका बालबालिकाका लागि र 13 वर्षदेखि 18 वर्ष उमेर समूहका परिपक्व बाल पाठक समूह young adults or teen age रिडर्सका लागि एउटै स्तरको एउटै सिर्जना कदापि उपयुक्त हुन सक्दैन। तर अहिलेको अवस्था करिब करिब यस्तै देखिन आउँछ, जसमा सुधार हुन आवश्यक छ। यससँगै बाल रुचिकर विषय र प्रस्तुतिको कमी, अपत्यारिला, पुरातन खुराकको प्रचुरता आदिका कारण पनि समय र युग सुहाउँदा बाल पठन सामग्रीको कमी हुन महसुस हुने गरेको छ। यसतर्फ बाल साहित्य सर्जकको ध्यान जानु आवश्यक छ। पठन संस्कृतिमाथि प्रविधिको हस्तक्षेप। पछिल्ला दिनहरूमा तीव्रतर गतिमा विकास भएको सूचना तथा सञ्चार प्रविधिका कारण समग्र पठन संस्कृतिमै ह्रास आइरहेको छ। त्यसमा पनि बाल साहित्य पठनको अवस्था झन्झन नाजुक बन्दै गइरहेको देखिन्छ। बालबालिकाहरू प्रविधिको दुरुपयोगबाट मानसिक तथा शारीरिक रूपमै अस्वस्थ बन्दै गइरहेको कुरा अध्ययन अनुसन्धानहरूले बाहिर ल्याएका छन्। यस समस्याको समाधान खोजिन अपरिहार्य छ। 5, अभिभावक तथा अग्रजहरूको सिकोका कारण बाल पठन संस्कृति कमजोर। आफूहरू फेसबुक, युट्युब, पब्जी लगायतमा व्यस्त रहने र बालबालिकालाई पढ पढ मात्र भनेर छोड्ने पछिल्लो प्रवृत्तिका कारण पनि बालबालिकामा बाल साहित्यप्रतिको रुचि कम भइरहेको तथ्य लुकाएर लुक्दैन। यस समस्याको समाधानका लागि घरमा अभिभावक र विद्यालयमा शिक्षकले विशेष ध्यान पुर्याउनु आवश्यक छ।
केही सचेत अभिभावक र विद्यालय तथा शिक्षकबाट सुखद थालनी पनि भएको देखिन्छ। 6. सरकारी सरोकार पक्षको व्यवस्था। नेपाली बाल साहित्यको विगतदेखि वर्तमानसम्म सरस्वती दृष्टि पुर्याउँदा हिजोभन्दा आज यसको विकासले गति लिँदै गएको छ। जुन काम सरकारी पक्ष र सरकारवाला सरकारी निकायहरूबाट हुनुपर्ने हो त्यो हुन नसकिरहेको अवस्थामा पनि यहाँसम्मको प्रगतिलाई कम आकलन गरिनु हुँदैन। कतिपय अवस्थामा स्वयं लेखकको पहल र लगानी समेतमा बाल साहित्यहरू प्रकाशित प्रसारित हुने गरेका छन् भने यस क्षेत्रमा सबैभन्दा ठूलो हिस्सा निजी प्रकाशन गृहहरूको रहेको छ। बालबालिकाको चौतर्फी बौद्धिक विकासका लागि अत्यावश्यक मानिने बाल साहित्य सामग्रीहरू लेखन, प्रकाशन, व्यवस्थापन र वितरण समेतमा नेपाल सरकार र सरकारहरू पक्ष, शिक्षा मन्त्रालय र मातहतका निकायहरूको संलग्नता, सहभागिता र पहल खासै भएको पाइँदैन। सरकारी स्वामित्व रहेको साझा प्रकाशनले केही मात्रामा बाल साहित्यमा काम गर्दै आएको थियो। पछिल्ला दिनमा साझा प्रकाशन आफै कोमामा गएको अवस्था सिर्जना भएको छ। समग्र साहित्यिक पुस्तक नै अल्पत्र अवस्थामा पुगेको साझा प्रकाशनबाट यसै अवस्थामा बाल साहित्यको विकासको अपेक्षा कसरी गर्न सकिन्छ र? पाठ्यक्रम विकास केन्द्रबाट पनि बाल सन्दर्भ पुस्तकका रूपमा बाल साहित्य तथा अन्य बाल पुस्तक प्रकाशित हुने गरेकामा त्यो अब इतिहास भइसकेको छ, त्यहाँ पनि छापिन छोडेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले भर्खर सदस्य सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई पनि सुनाउन चाहेको थिएँ, अहिले उहाँ अरू आवश्यक कामले जानुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानमा बीचका एकाध कार्यकालमा बाल साहित्यले राम्रै स्थान पाउने अवस्था देखिँदै थियो, यो चाहिँ देखिँदै थियो भन्दैछु है म। बाल प्रज्ञा बाल पत्रिका नियमित प्रकाशित हुन थालेको थियो भने बाल साहित्यका विभिन्न विधाका संयुक्त लेखनका पुस्तक पनि प्रकाशित भएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो प्राज्ञिक संस्थामा पनि राजनीतिक नियुक्ति हुने गरेकाले यो पनि राजनीतिक खिचातानी, प्रतिशोध र अर्को विचारका मान्छेले गरेका राम्रै कामलाई पनि रोक्ने र फेर्न खोज्ने जस्ता कार्यहरू हुँदै आएका छन्। बल्ल बल्ल थालनी गरिएको बाल पत्रिका बाल प्रज्ञाको नाम फेर्ने र नाम फेरेपछि पनि त्यसको प्रकाशनले नियमित निरन्तरता नपाउनेले राजनीतिक नियुक्तिले पार्ने असर प्रष्ट देखिन्छ। बाल प्रज्ञा थियो, अहिलेको चाहिँ आएपछि बाल कि रातो तरबार कि लाल तरबार के बन्यो, त्यसपछि एउटा किताब निकालेर आरामसित बस्नु भएको छ, अहिलेसम्म त्यसपछि निस्किएको छैन।
लालुपाते।
लालुपाते, लालपाते अब के हो होइन, नामै फेर्नुपर्ने आवश्यक किन देखियो? यो राजनीतिक खिचातानी, राजनीतिक नियुक्तिको एउटा कारण हो। यो चाहिँ अघिल्लो कुन पार्टीका मान्छेले गरेको, हामीले किन गर्ने भने अर्को पार्टी आयो, अब फेरि अर्को आयो भने यिनीहरूले केही राम्रो यो टोलीले केही गर्यो भने अर्कोले फेर्देला, फेरि यो चाहिँ निरन्तर चलिरहेको छ। यो हाम्रो बाल साहित्यको लागि पनि दुःखद पक्ष हो। सरकार स्वयंले केही नगर्ने, बाल पुस्तकका क्षेत्रमा केही गर्न सक्ने निकाय तथा संस्थाहरू राजनीतिक प्रभावका कारण बीचमै अलमलमा पर्ने गर्दा घुमीफिरी बाल साहित्यको विकास, संरक्षण, सम्वर्धन गर्ने जिम्मा निजी प्रकाशन गृहहरू र नेपाल बाल साहित्य समाज, नेपाल बाल वाङ्मय प्रतिष्ठान आदि जस्ता बाल साहित्यका सङ्गठन तथा समूहहरूका जिम्मामा आउँछ। बजेटको अभावका कारण यस्ता संस्थाहरूले चाहे जस्तो काम गर्न सकिरहेका छैनन् भने अन्य साहित्यिक पुस्तक जस्तै बाल पुस्तकको खोजीमा कमी आउन थालेपछि निजी प्रकाशन गृहहरूले पनि नाफा देख्न छोडे। यसको असर बाल साहित्य प्रकाशनमा परेको प्रष्टै देख्न सकिन्छ। पठन संस्कृतिको विकासका लागि पुस्तक व्यवसायीहरूको पेसागत सङ्गठन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ, नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घ तथा अन्य केही साहित्यिक संस्थाहरूले जसोतसो गर्ने पुस्तक प्रदर्शनीहरूको काँधमा पुगेको छ। यही कारण हो अहिले बाल साहित्यका पुस्तक प्रकाशन गर्नका लागि पनि लेखक स्वयंले आर्थिक जोहो गर्नुपर्ने अवस्था सिर्जना भएको छ। बीचमा जुन गतिमा बाल साहित्यका पुस्तक प्रकाशन, बिक्री वितरण र पाठकद्वारा खोजी हुने गरेको थियो, त्यो अवस्था अहिले धेरै कमजोर बनेर गएको छ। यो चिन्ताको विषय हो। पछिल्ला दिनहरूमा विदेशी सहयोग र सरकारी पहलमा कैयौँ सामुदायिक विद्यालयहरूमा पुस्तकालय प्रयोजनका लागि केही लाख रुपैयाँ छुट्याउन थालिए पनि त्यसको सही सदुपयोग अत्यन्त कम भएको पाइएको छ। अधिकांश विद्यालयहरूमा पुस्तकालयका नाममा आएको रकमलाई पुस्तकहरू नकिनी शिक्षकको तलब, अन्य कार्यक्रमहरूको खर्च, खाजा खर्च आदिमा लगाउने गरेको पाइन्छ। केही विद्यालयहरूमा थोरै र जस्तासुकै पुस्तकहरू खरिद गरी पुरै पुस्तकको बिल मागेर हिसाब मिलान गरेको पनि सुन्नमा आउने गरेको छ। यदाकदा मात्र केही विद्यालयहरूले सरकारबाट प्राप्त रकममा पनि अझ रकम थप गरेर पुस्तकहरू किन्ने र पुस्तकालय व्यवस्थापन गर्ने गरेका छन्। समग्र बाल साहित्यलाई सम्बन्धित पाठकवर्गसम्म पुर्याउनमा विभिन्न गैर सरकारी सङ्घ संस्थाको योगदान सराहनीय रहेको छ।
बाल साहित्यका पुस्तकहरूको प्रकाशन र प्रवर्धनको कुरा गर्नुपर्दा विभिन्न लेखकहरूले स्वयंकै प्रयास र लगानीमा प्रकाशन गर्नेदेखि निजी प्रकाशन गृहहरूको राम्रो सहभागिता रहन थालेको छ। साझा प्रकाशन पहिलेको गोर्खा भाषा प्रकाशनी समितिमा मात्र निर्भर नरही निजी प्रकाशन क्षेत्रका पुराना प्रकाशकहरू रत्न पुस्तक भण्डार र एकता प्रकाशनहरूले बाल साहित्य प्रकाशनलाई निरन्तरता दिइ नै रहेका छन्। पछिल्ला दिनहरूमा अन्य निजी प्रकाशन गृहहरू पनि बाल साहित्य प्रकाशनमा लागिपरेका छन्। विवेक सृजनशील प्रकाशन, ऐरावती प्रकाशन, कथालय प्रकाशन, परिचय प्रकाशन, बिहान पुस्तक संसार, खोजी प्रकाशन, अक्षरधाम प्रकाशन, स्वदेश प्रकाशन, बुकल्यान्ड, बुढी पुराण प्रकाशन, विद्यार्थी पुस्तक भण्डार, कोपिला किताब प्रकाशन लगायत निजी प्रकाशन गृहहरूले बाल साहित्य प्रकाशनसँगै बिक्री वितरण समेत गरी बाल साहित्यको विकास एवं पठन संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। नेपाली बाल साहित्यको विकास र प्रवर्धनमा नेपालमा रहेका केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहेको छ। Room to Read, Save the Children, Read, Read Nepal, World Vision र सेतो गुराँस लगायतका संस्थाहरूको पहल र प्रयासले बाल साहित्यका पुस्तकहरूलाई देशव्यापी रूपमा फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। बाल साहित्य लेखन, प्रशिक्षण, कार्यशाला आदि लगाउने स्तरअनुसारका बाल साहित्य सामग्रीहरू तयार गर्न लगाउने र प्रकाशन गरी सामुदायिक विद्यालय र पुस्तकालयहरूसम्म पुर्याई पठन संस्कृतिको विकासका क्षेत्रमा गरेको प्रशंसनीय कार्य नेपाली बाल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण रहेको छ। यी संस्थाहरूले आफूले तयार गरेका बाल पठन सामग्री मात्र नभई नेपालमा बाल साहित्य प्रकाशन गर्ने स्वयं लेखक, प्रकाशक र निजी प्रकाशन गृहहरूबाट हजारौंको सङ्ख्यामा बाल पुस्तकहरू खरिद गरी कमजोर आर्थिक अवस्था रहेका बालबालिकासम्म पुर्याउने काम समेत यस्ता गैर सरकारी संस्थाहरूले गर्दै आएका छन्। निजी प्रकाशन गृहहरूको सो पहलमा भने त्योभन्दा पनि ठुलो मात्रामा यस्ता सामग्रीहरू प्रकाशन, वितरण तथा बिक्री हुँदै आएका छन्। बालबालिका र बाल अधिकारका क्षेत्रमा कार्यरत यस्ता गैर सरकारी संस्थाहरूकै कारण आज अधिकांश बाल साहित्य लेखकहरूले लेख्ने र निजी प्रकाशनहरूले प्रकाशन वितरण गर्ने प्रोत्साहन पाइरहेको कुरा कसैबाट लुकेको छैन। विगत केही वर्षदेखि बाल साहित्यका क्षेत्रमा रुम टु रिड संस्थाले पुर्याउँदै आएको योगदान त वास्तवमै सम्मानयोग्य रहेको छ। निजी प्रकाशन गृहहरू र यस्तै संस्थाहरूको पहल र प्रयासमा बाल साहित्य, सचित्र बाल साहित्यसँगै चित्र बाल साहित्यमा पनि केही कामहरू हुन थालेको छ। हाल आएर डिकोडेबल बाल साहित्यहरू पनि लेखिन र प्रकाशित हुन थालेका छन्। यस्ता पाठ्य सामग्रीहरूको प्रचार प्रसार, प्रदर्शनी आदि गरी संस्कृतिको प्रवर्धन गर्ने काम समेत स्वयं निजी प्रकाशन गृहहरू र यिनीहरूका पेसागत सङ्घ सङ्गठनहरूबाट मात्र भएको छ भन्न हिचकिचाउनु पर्छ जस्तो लाग्दैन। नेपाल पुस्तक विक्रेता तथा प्रकाशक सङ्घ, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ, पुस्तक क्षेत्रका निजी व्यावसायिक पेसागत सङ्गठनहरूले राजधानी काठमाडौँ र राजधानी बाहिर समेत समय समयमा गर्ने पुस्तक प्रदर्शनीबाट थोरै मात्रामा भए पनि बाल साहित्यको प्रवर्धन हुँदै आएको छ। केही निजी प्रकाशन गृहहरूले समय समयमा प्रशिक्षण तथा कार्यशाला गोष्ठीहरूको आयोजना गरी बाल साहित्यको प्रगतिका लागि महत्त्वपूर्ण कामहरू गर्दै आएका छन्। गत वर्षदेखि नेपाल बाल साहित्य समाजको पहलमा बाल पुस्तक प्रदर्शनी गर्न थालिएको छ। अहिले यहाँ यो अवधारणा पत्र पढिरहेकै अवस्थामा नेपाल बाल साहित्य समाजको आयोजना एवं नेपाल प्रज्ञा प्रतिष्ठान र रुम टु रिडको सहकार्यमा नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन चलिरहेको छ। 11 देशका बाल साहित्यकार र सरोकारवाला तबकाको सहभागिता रहेको यो पहिलो अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन हो। बाल साहित्यका क्षेत्रमा भएका अन्य कतिपय काम जस्तै पहिलो नै अन्तिम नभई यो नै पहिलो र अन्तिम बनेन भने, निरन्तरता पाउने हो भने यसलाई बाल साहित्यको विकासका लागि सकारात्मक कदमका रूपमा लिन सकिन्छ। अबको आवश्यकता के गर्न सकिन्छ, के गरिनुपर्छ भनेर मैले थोरै चिनाएको छु। रुखका बिरुवा जस्तै बालबालिका मानिसको बिरुवा रूप हुन्। जसरी बिरुवाबाट स्वस्थ वृक्ष बन्नका लागि त्यसलाई उचित हावापानीसँगै मलजलको आवश्यकता पर्दछ, त्यसरी नै र अझ बढी मात्रामा स्वस्थ र बौद्धिक मानिस बन्नका लागि बालबालिकालाई स्वस्थ आहार, स्वच्छ वातावरण र उचित शिक्षाको आवश्यकता पर्दछ। विश्वको कुल जनसङ्ख्याको करिब 33% हाराहारीमा बालबालिका, 18 वर्षभित्रका बालबालिकाहरू करिब 33%को हाराहारीमा उपस्थितिले बालबालिकाको विकासमा कति ध्यान जानुपर्छ भन्ने कुराको सङ्केत गर्छ। नेपालको हकमा पनि बालबालिकाको जनसङ्ख्या करिब 40%बाट घटेर करिब 33%मा झरेको तथ्याङ्क भेटिन्छ। आजको यो 33% जनसङ्ख्या नेपालको भविष्य हो। यो विशाल सङ्ख्याको शारीरिकसँगै बौद्धिक विकासको सम्बन्ध देशको भविष्यसँग जोडिएको छ। बालबालिकाको बौद्धिक विकासका लागि शिक्षा अनिवार्य छ। सो शिक्षा अन्तर्गत नै बाल साहित्यको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले बालबालिकाको समग्र विकासमा बाल साहित्यको महत्त्वपूर्ण योगदान र भूमिका रहन्छ। विश्वका विकसित देशहरूमा बाल विकासमा बाल साहित्यको भूमिकाका सम्बन्धमा धेरै खोज र अनुसन्धानहरू भएका छन्। ती खोजहरूका निष्कर्षले बाल विकासमा बाल साहित्यको महत्त्वलाई प्रष्ट रूपमा व्याख्या गरेका छन्। विज्ञान र प्रविधिमा चौतर्फी विकाससँगै अबका दिनमा बाल साहित्य कागजको पुस्तकमा मात्र सीमित रहने अवस्था रहँदैन। रेडियो, टेलिभिजन, इन्टरनेट, ई-बुक, चलचित्र, मञ्च अभिनय, Television, cartoon, website, blog, online media आदि मार्फत पनि पढ्ने, सुन्ने र हेर्ने प्रविधि आइसकेको छ। सुन्ने र हेर्ने बाल साहित्यको निर्माणमा लगानीको भार ठुलो हुने भएकाले आजको आवश्यकता बनिसकेको यस क्षेत्रमा सरकारी सरोकारवाला निकायको ध्यान जानुपर्दछ। आज बालबालिकाहरू टेलिभिजनहरूमा विभिन्न विदेशी भाषा र खास गरी हिन्दी र अङ्ग्रेजी भाषाका बाल कार्टुनहरू हेरेर चित्त बुझाउनु पर्ने अवस्थामा छन्। यसबाट विदेशी भाषाप्रति बालबालिकाको झुकाव हुने र नेपाली संस्कृतिभन्दा बाहिरका कुराहरूको प्रभाव उनीहरूको बाल मस्तिष्कमा पर्ने कुराबाट विज्ञजनहरू चिन्तित बनेका छन्। समयमै यसतर्फ पनि सरकारवाला निकायको ध्यानाकर्षण हुनु आजको आवश्यकता हो। बाल साहित्यको दिशालाई वैज्ञानिक र तर्कपूर्ण बाटोमा डोर्याउनु पनि त्यत्तिकै आवश्यक देखिन्छ। नेपाल सरकार र यसका सरकारवाला मन्त्रालय तथा निकायहरूको यसतर्फ ध्यान जान अनिवार्य बनेको छ। पठन संस्कृतिको विकासका लागि उमेर अनुसारका उत्कृष्ट बाल साहित्य सिर्जना गर्नमा सघाउ पुर्याउनुका साथै पठन संस्कृतिको विकासका लागि अन्य विकसित देशका सरकारले जस्तै नेपाल सरकारले पनि बृहत क्षेत्रीय, प्रदेश स्तरीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका बृहत पुस्तक प्रदर्शनीहरूको आयोजना गर्न घचघच्याउन आवश्यक छ। सामुदायिक सार्वजनिक विद्यालय स्तरका पुस्तकालयहरूका लागि पुस्तक छनौटको मापदण्ड बनाउनेदेखि उपयुक्त र बजेट विनियोजन भए अनुसारका पुस्तक तथा पाठ्य सामग्री प्रयोग भए नभएको अनुगमन निरीक्षण हुनुपर्दछ। सामुदायिक तथा निजी विद्यालयहरूमा बाल साहित्यका पुस्तकहरू सहितको व्यवस्थित पुस्तकालय स्थापना र त्यसको व्यवस्थापनलाई अनिवार्य गरिनु आवश्यक छ। घरमा अभिभावक र विद्यालयमा शिक्षकले बालबालिकालाई पाठ्यपुस्तकसँगै बाल साहित्यको पुस्तक पढ्ने, समीक्षा गर्ने र स्वयं पनि बाल साहित्य लेखनमा कलम चलाउने वातावरण सिर्जना गरिदिनुपर्छ। उनीहरूलाई धेरै पुस्तक पढ्ने, समीक्षा गर्ने र पुस्तक लेखन गर्ने कुरामा प्रोत्साहन गरिनुपर्छ। अन्त्यमा बाल साहित्य देशमा जिज्ञासु एवं तार्किक बौद्धिक शैक्षिक जनशक्ति उत्पादनको पहिलो आधार हो। सरकारी, निजी तथा व्यक्तिगत सबै तर्फबाट बाल साहित्यको विकास तथा प्रवर्धन आजको आवश्यकता हो। भोजन, शिक्षा र स्वास्थ्य जस्तै बालबालिकाको सर्वाङ्गीण विकासका लागि उमेर अनुसारको बाल साहित्य पनि अनिवार्य रूपमा उपलब्ध गराइनु आवश्यक छ। विद्यालयमा पाठ्यपुस्तक र पाठ्य सामग्री सरह पुस्तकालयमा पहुँच पुर्याइनु आवश्यक छ। घर बनाउँदा राखिने मापदण्डभित्र एउटा पुस्तकालय पनि राख्ने व्यवस्था गर्न सक्ने हो भने एउटा पुस्तक कुनो कम्तीमा घर चाहिँ बनाउँदा नक्सा पास गर्दाखेरि बालबालिकाको लागि एउटा सानो एउटा चाहिँ कुनो चाहिँ आवश्यक भनेर, जसरी टोयलेट आवश्यक भनेर गाउँघरमा चाहिँ अहिले सहरमा त भन्नु पर्ने, गाउँमा अहिले चाहिँ टोयलेट नभइकन चाहिँ घर बनाउन पाइँदैन भन्ने छ। त्यस्तै एउटा सानो पुस्तक कुनो आवश्यक छ भनेर यदि चाहिँ आइदियो भने यसले चाहिँ पक्कै पनि यसलाई चाहिँ सानैदेखि चाहिँ राम्रो गर्छ भनेर मैले चाहिँ यहाँ भने। जन्मेर घर बनाउँदा राखिने मापदण्डभित्र एउटा पुस्तकालय पनि राख्ने व्यवस्था गर्न सक्ने हो भने बालबालिका जन्मेर अलिअलि जान्ने हुँदादेखि नै पुस्तक र पुस्तकालयमा रमाउन थाल्नेछन्। यसबाट बालबालिकाको शैक्षिक बौद्धिक विकासमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। बाल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू भएका छन्, तर मात्रात्मक र गुणात्मक तहमा योभन्दा धेरै हुन बाँकी छ। सरकार र सरकारी सरकारवाला पक्षको ध्यान यसतर्फ जान सकेको छैन। सरकारी पक्षबाट पनि बाल साहित्यको विकासका लागि विशेष पहल र कार्य हुन आवश्यक छ। मैले आजलाई यति भने र हतारमा तयार गरेको थियो यो।
केही छ भने केही छ भने
यसमा केही छ भने अब मैले जानेको कुराहरू गर्छु, नभए सल्लाह गरेर यहाँहरूबाटै सोध्छु केही।
त्यो मैले चाहिँ के भन्नु खोजेँ भने अलिक चनाखो बनाउन, सुन्नलाई चाहिँ ध्यान केन्द्रित गर्नलाई चाहिँ त्यो एकादेशबाट भन्दा नै मलाई चाहिँ एकदम उचित लाग्छ क्या। किनभने एकादेशको कथाहरू एकदम रमाइलो रमाइलो छ क्या, जस्तो शिशिर बसन्तको कथाहरू होइन, कति रमाइलो छ हेर्नु त।
अनि हो नि त्यो, अनि तिनीहरूको एउटा महत्त्व छ मलाई लागेको होइन, सरले ठिक भन्नुभयो, तर मलाई लागेको के भने
बच्चाहरूको ध्यान आकर्षण गर्न चाहिँ सजिलो हुन्छ नि, रोचक बनाउन।
अनि होइन अहिले त नयाँ शैली आइसकेको छ नि त, अनि ढुङ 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 गर्दै लेखेको छ कि अब भन्नु सुन्दा ढुङ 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 होइन, एकादेशमा भन्नै परेन, उसको ध्यान त्यसरी तान्यो नि त।
त्यसो त
ओहो के बजेको होला, ए बाजा बजाएर रहेछ, के भएको हो, ए स्यालको बिहे रहेछ त, उनलाई रमाइलो गर्नलाई, अनि घाम पनि लागेको छ, पानी पनि परेको छ, स्यालको बिहे रहेछ, त्यही भएर बाजा बजाएर रहेछ क्या। त्यसरी गर्दा पनि आकर्षित गर्न सकिन्छ। हामीले शैली त्यो चाहिँ नराम्रो नै भन्ने होइन, तर धेरै पुरानो आइसकेको छ भने अहिले चाहिँ नेपालमा धेरै चाहिँ अहिले अलि नयाँ चाहिँ साहित्यकारहरूले चाहिँ त्यसलाई नगरेर सुरुमै संवादबाटै सुरु गर्ने, ए कान्छा के गरेको कता छस् भनेर पनि सुरु नै त्यहीँबाट भएको छ होइन, संवादबाटै सुरु गर्न पनि थालिएको छ। आजकल संवादलाई अलिक बढी महत्त्व दिइने हुँदाखेरि त्यो गरिएको छ। मैले चाहिँ है अनि हजुरको भनाइ पनि त्यो पहिलेदेखि चलेको र इङ्ग्लिसका पुराना कथाहरूमा सबैमा नै वान्स अपन अ टाइम भनेरै सुरु गरेर देखिन्छ हाम्रो एकादेशमा जस्तै। मैले यहाँ एउटा उदाहरण पनि हजुरलाई दिइहालेँ बङ्गलादेशको साहित्यको।
मलाई लागेको है, जस्तो अब हजुर प्रकाशक पनि भएको नाताले साँच्चीकै।
हजुर।
बाल साहित्य चाहिँ लेख्न संवेदनशील भएर अत्यन्त सचेत भएर लेख्नुपर्छ। अझ प्रौढहरूलाई लेख्ने साहित्यभन्दा पनि बढी सचेत हुन आवश्यक छ जस्तो लाग्छ मूलनीतिमा लागि। अघि त्यो पाठ्यक्रम विकास केन्द्रको शैक्षिक निकायहरू, सरकारी निकायका कुराहरू पनि आए, अत्यन्त सान्दर्भिक कुराहरू छन् होइन, पठनीय छन् हजुरको कार्यपत्र। तर के चाहिँ लाग्छ भने आफ्नै हिसाबले बाल साहित्य सृजना गर्ने, आफ्नै हिसाबले समाजमा दिइरहेको परिस्थिति छ। त्यसले गर्दा कस्ता चाहिँ पुस्तकहरू पढ्नुपर्छ बालबालिकालाई भन्ने कुरो चाहिँ त्यो थाहा पाउने अवस्था छैन अभिभावकहरूले, शिक्षकहरूले। त्यो चाहिँ दिनुपर्छ र एकत्रित भएर बाल पुस्तिकाहरू छाप्नुभन्दा अगाडि चाहिँ सेन्सर लगाउने भन्ने चाहिँ साँच्चीकै बाल पुस्तकहरूमा लगाउनुपर्छ र यो मात्रै दिनुपर्छ भन्ने चाहिँ लाग्छ। जस्तो अघि यो पुस्तक छपाइदिनु भन्नुभयो र दिनुभयो नि, यो कारणले मैले छपाउन सकिनँ भन्ने प्रकाशकहरूको पनि जरुरी छ भन्न चाहेँ मैले।
एकदम धन्यवाद, साह्रै राम्रो प्रश्न। फेरि यो हजुरको जिज्ञासा यति राम्रो हो, मैले लामो हुन्छ भनेर त्यो कुरा यहाँ हालेको थिइनँ। हजुरले भनेकै कुरा यो आवाज धेरै ठाउँबाट उठिरहेको अवस्था हो र हामीले पनि पटक भनिरहेको थियौँ। अहिले हुन त नेपालमा अब राष्ट्रिय पुस्तक नीति छैन। सन् 1972मा जेनेभामा नेपालको रणधीर सुब्बा त्यति बेला चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ त्यहाँ सहभागी हुनुहुन्थ्यो अनि राष्ट्रिय पुस्तक नीति बनाउने भनेर त्यतिखेर चाहिँ सम्झौता गरेर आउनु भएको थियो। त्यसपछि पटक पटक चाहिँ पुस्तक नीतिको चाहिँ मस्यौदा बनेर जान्छ अनि कता कता हराउँछ, के अर्थमा हराउँछ, त्यो भइरहेको अवस्था एउटा थियो भने अर्को हजुरले ठ्याक्कै उठाएको कुरा अहिले भर्खरै काम भइरहेको छ र हजुरले मलाई नै सोध्नु भएको हुँदा अहिले त्यो समिति 7 सदस्यीय एउटा समितिले धेरै काम गरिसकेको छ। हामीले फाइनल गरेर हामीले भनेको कारण के हो भने 7 सदस्यीय समितिमा म पनि छु, बाल साहित्यका केही मान्छेहरू सरकारको तर्फबाट शिक्षा मन्त्रालयको उपसचिव हुनुहुन्छ अनि पाठ्यक्रम विकास केन्द्रबाट एकजना चाहिँ उपसचिव हुनुहुन्छ भने अरू बाल साहित्यकारहरूमा केही चाहिँ गरेर हामी 7 जनाको एउटा टिमले पुस्तकालय पुस्तक छनौट मूल्याङ्कन भनेर गरेको छौँ। त्यसमा हामीले धेरै चाहिँ हजुरले भनेका ठ्याक्कै कुराहरू कुन उमेरको बच्चाको लागि के के चिजहरूलाई खोज्छ, खोजी गर्छ अन्तर्राष्ट्रिय रूपमै यो विश्वका धेरै देशहरूमा, इन्डियामै पनि एनबिटीले, नेसनल बुक ट्रस्ट अफ इन्डियाले त्यो चाहिँ बुक नै बनाएको रहेछ, पुस्तक छनौट मूल्याङ्कन, कस्ता पुस्तक पढिनुपर्छ, कस्ता पुस्तक चाहिँ बच्चाहरूलाई चाहिँ प्रिफर गरिनुपर्छ भनेर हामीले त्यो मापदण्ड हाम्रो तर्फबाट बनाइसकेका छौँ।
भइसक्यो।
अब सरकारले शिक्षा मन्त्रालयबाट कहिले छिटोभन्दा छिटो पास गर्नुहोस् भनेर हामीले शिक्षा मन्त्रीज्यूसँग पनि अनुरोध गरेका छौँ। त्यो चाहिँ काम भएको छ, ठ्याक्कै हजुरले सन्दर्भ उठाउनुभयो र त्यो काम चाहिँ भइरहेछ। यदि त्यो भयो भने सायद त्यसमा पछि अब सुधार गर्ने कुराहरू हुँदैछन्। हामीले कति गर्न सक्यौँ, हामीले कम्तीमा 15-17वटा मिटिङ गरेर 17 दिन लगातार चाहिँ 17 दिन पुरै पुरै 17वटा दिनसम्म बसेर हामीले त्यो चाहिँ तयार गरेका हौँ। र अहिले चाहिँ अब त्यो मन्त्रालयमा गएर सायद त्यहाँ चाहिँ उपसचिवज्यूले, मन्त्रालयकै निजी उपसचिवज्यूले त्यो अध्ययन गरिसक्नु भयो अरे, ठिक छ भन्नुभएको छ अरे। अब के हुन्छ मैले थाहा छैन।
अनि एउटा प्रश्न चाहिँ मेरो छ।
सर
हजुरले यो एकादेशबाट सुरु गरेको कथा मात्रै छ भन्नुभयो, अब कतिको हेर्नुभयो कथाहरू, अब कथाकै क्षेत्रमा काम गर्दै आएको हजुर धेरै वर्ष भयो, तर मैले पढेको कथामा चाहिँ जस्तो आन्विका गिरी भन्नेको म एकादेश एउटा कथा पनि मैले अहिलेसम्म भेटेको छैन सङ्ग्रह पढ्दाखेरि। स्वागत नेपाल भन्ने हुनुहुन्छ एकजना अहिले नेता हुनुभयो, उहाँको कथा छ तपाईँको बाबाको अनुहार भन्ने कथा। त्यसपछि गएर अर्को महेश पौडेल, त्यसपछि गएर तपाईँको मेरै बालकथाहरू पनि छन् तर प्रकाशित छैन, 42-43 वटा कथा छन्, प्रभाती किरणका पनि छन्।
हो
अर्को महेश कार्की क्षितिज भन्ने हुनुहुन्छ एकजना, उहाँका कथा पनि त्यो एकादेशबाट मैले अहिलेसम्म एउटा पनि लेखेकै छैन, मैले चाहिँ प्रकाशन गरेको छैन पुस्तकहरूमा, यसो काहीँ छापिएका मात्रै हो। तर खासमा आन्विका गिरीका कथा पढियो भने तपाईँको चाहिँ बाल साहित्यमा र अर्को स्वागत नेपाल त्यति राम्रो कथा चाहिँ मैले अहिलेसम्म बाल साहित्यमा पढेकै छैन नेपालीमा चाहिँ। उहाँहरूको कथा पनि एकचोटि हेर्नुपर्छ कि जस्तो लाग्छ। र केही कथाहरू चाहिँ राम्रा राम्रा पनि आएका छन्। सरले भने पनि अब पुरै त भन्नुभएको होइन, तर एकादेशमा भनेर चाहिँ अहिले चाहिँ त्यति सुरु गरे जस्तो लाग्दैन मलाई त। अहिले लेख्नेहरू कसै कसैले चाहिँ अब बालकथा भन्ने, बाल साहित्य भन्ने, तर बाका लागि लेख्ने, मेरो छोरी यसो गर्छ भनेर लेख्ने, त्यस्तो चाहिँ धेरै भेटेको छु मैले पनि।
हो
तर राम्रा कथा पनि छन् जस्तो मलाई लाग्छ।
एकदम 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 सही हो सर, एकदम सरले भने सही हो।
यसमा चाहिँ तपाईँको धारणा के छ? धन्यवाद।
होइन, म आफै लेख्दिनँ, मैले यो चाहिँ लेखिन्छ भनेपछि मैले त लेख्दिनँ नि त, होइन, मैले पनि लेख्दिनँ, हजुरले लेख्नु, अब प्रहरी सरले लेख्नु न, थुप्रै छन्। त कतिपय भनेको छु मैले, कतिपय चाहिँ साहित्यकारहरूले अहिले पनि त्यही शैलीमा त्यो अलिकति चाहिँ अलि नयाँ नयाँ शैलीमा जान पाए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा आशय मात्रै हो। र सबैलाई त भन्न सकिँदैन, हुँदै होइन नि। यो त कति राम्रा विज्ञान कथाहरू आइसकेका छन्। अब चाहिँ विजय चालिसेका चाहिँ विज्ञान कथाहरू छन्।
विजय चालिसेको।
मेरो पनि अब उसले चाहिँ विज्ञान बालकाव्य चाहिँ साझाले चाहिँ छापिदिएको छ होइन भने त्यो आउँदै नआएको होइन, तर समग्रमा अब चाहिँ यो हुनु हुँदैन, यो भइरहेको छ भने चेलिनुपर्छ भन्ने मात्रै मेरो आशय हो।
हस्।
अच्छा,
हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद आदरणीय रामदेव पाण्डे सरलाई।